र म मनिला जाँदैछु आज। खासै भिडियो बनाउनु चाहिँ अलिकति नपाइने रहेछ। एक दुई तलाको घरभन्दा पनि धेरै ठुलो छ भने।
Sir, good morning. Welcome aboard.
र यसमा के के इन्क्लुड छ भन्दाखेरि र यहाँनिर चार्ज गर्नको लागि र यो चाहिँ यहाँको अर्को तला भयो। नुहाउनको लागि पनि व्यवस्था रहेछ। त्यो चाहिँ बिफ रहेछ के।
Ang take out po, dito na lang po sa cashier.
अहिले बिहानको 6:30 भएको, 10 किलोमिटर रहेछ यहाँबाट नेपाली दाईहरू बस्ने ठाउँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 17 सेप्टेम्बरको दिन म छु सिबुमा छु। म यो सिबु छोड्दैछु आज र म जाँदैछु अहिले यो फेरी स्टेसनमा जाँदैछु, टर्मिनल 3मा। यहाँबाट लगभग दुई किलोमिटर जति होला। म त्यता जाँदैछु र म मनिला जाँदैछु आज। 24 घन्टाको यात्रा हुनेछ। यो चाहिँ पुरै एयरपोर्टको जस्तै सिस्टम रहेछ कि सबै थोक चाहिँ। यहाँबाट अलिकति टाढै छ होला, बसबाट लगिरहनु भएको छ हामीलाई। सबै यताउति टिकट चेकिङ, ब्याग चेकिङ यताउति सब भइसक्यो। खासै भिडियो बनाउनु चाहिँ अलिकति नपाइने रहेछ, तर अब चाहिँ म राम्रोसँग डिटेलमा बनाउने कोसिस गर्छु। र यहाँबाट यस्तो देखिएको छ। र साइकलको मैले तिरेँ लगभग 600 रुपियाँ तिरेँ साइकलको। एकदमै महँगो थियो पुरै। कार्गो फी रे, पोर्टर फी रे, के के फी रे यताउति गरेर लगभग मेरो 3500 टोटल भनौँ न, यहाँबाट साइकल लिएर मनिलासम्म पुग्नको लागि त्यत्रो लाग्यो। बरु फ्लाइट नै सस्तो थियो, तर साइकल भएर अलिकति मलाई यो सिपबाट जानु पऱ्यो हो, नत्र म बाई प्लेन नै जान्थेँ होला। र यसको यो फर्स्ट इम्प्रेसन भयो, यो त एक दुई तलाको घरभन्दा पनि धेरै ठुलो छ भने, कत्रो ठुलो छ। भित्र गएर म राम्रोसँग देखाउने कोसिस गर्छु। र यहाँबाट छ भित्र छिर्ने ठाउँ।
Good morning, sir. Welcome aboard.
Morning. सिपभित्रै लिफ्ट छ कि एकदम इम्प्रेसिभ लाग्यो मलाई, कस्तो दामी।
Hi, sir. Good morning. Welcome aboard. Welcome aboard. Mega 14. Dulo ka na, sir. Mega 14. Hi, sir. Good morning. Hello, sir. Good morning.
Good morning. भित्रको यस्तो छ यहाँनिर भित्र, माथि तला तला पनि छ। यहाँनिर खानेकुराहरूको उयो सप पनि रहेछ, यताउति सबै छ। म यो चाहिँ राम्रोसँग पछि डिटेलमा देखाउँछु। अहिलेलाई चाहिँ मेरो यो जहाँ छ म त्यहाँ जाँदैछु है त। म यहाँबाट सेबुबाट मनिला चाहिँ यो टुगो भन्ने सिपमा जाँदैछु र यो चाहिँ 12 वर्ष अगाडि फाउन्ड भएको हो, नत्र पहिला चाहिँ अरू अरू बाटै गइन्थ्यो। यो टुगो सिप भन्ने चाहिँ 12 वर्ष अगाडि चाहिँ बनेको रहेछ। यसको यो कम्पनी चाहिँ टुगोको भन्ने एउटा ग्रुप छ। र यहाँनिर छ मेरो यो टिकट छ जुन यो मनिला, सेबु टु मनिला। अनि यस्तो हुँदो रहेछ, यो मेगा बी छ, मेगा बीको यो क्याबिन चाहिँ मेगा बी भयो, त्यसपछि जी अनि 14K छ होइन, यो 14G भयो अनि 14K भनेको चाहिँ यो रहेछ, 14K भयो यो यहाँ छ। र यसमा के के इन्क्लुड छ भन्दाखेरि यसमा मिलको लागि चाहिँ यहाँ छ, मिलको लागि ब्रेकफास्ट, लन्च र डिनर रहेछ। त्यसपछि यो चाहिँ यो टिकट भयो, ल यो चाहिँ टर्मिनल 3 भयो। त्यसपछि यस्तो खालको टिकट हुन्छ र यो साइकलको भयो, अनि यो पनि साइकलको भयो। साइकलको लागि त मैले कति कति ठाउँमा चाहिँ पे गरेँ होला, एक ठाउँमा 25 पे गरेँ, अर्को ठाउँमा 250 पे गरेँ, अनि फेरि पोर्टरको लागि भनेर 250 पेसो पे गरेँ। लगभग मेरो 3000 जति खर्च भयो। तर जस यात्रा चाहिँ एकदमै रमाइलो हुन्छ होला, किनभने यहाँबाट यस्तो भ्यू देख्न सकिन्छ पुरै। 24 घन्टासम्म म यो सिपमा हुनेछु। र यहाँको क्याबिनको अवस्था यस्तो देख्न सकिन्छ। यहाँनिर चाहिँ ब्ल्याङ्केट रहन्छ, धन्न मैले ब्ल्याङ्केट चाहिँ बोकेर आएको छु, मैसँग छ। सो राति केही हुँदैन, चिसो लाग्ने यताउति हुँदैन जे होस्। अब एकछिन यताउति घुमौँ कस्तो छ यहाँको अवस्था।
Writing on walls, ceilings, doors, and trunks is also prohibited. Let us help keep our facilities clean for the convenience of everyone on the ship.
यो चाहिँ यहाँको लबी भयो होइन। यहाँनिर यस्तो छ, थुप्रै क्याबिनहरू छ यहाँनिर, Business क्लासदेखि लिएर टुरिस्ट क्लासहरूदेखि लिएर छुट्टा छुट्टै क्लासहरू छ यहाँनिर।
Thank you for your cooperation. Magandang umaga po sa lahat ng aming mga minamahal na panauhin. Nais po namin ipagbigay alam sa lahat.
यहाँ चाहिँ एउटा रेस्टुरेन्ट पनि रहेछ, जहाँनिर रेस्टुरेन्ट छ, क्याफेहरू छ, एकदमै मजाको ठाउँ छ बस्नको लागि पनि। यहाँनिर रहेछ छुट्टै, सुनझ्यालकै अगाडि बसेर जान सकिन्छ।
Passengers who want to smoke
र यहाँनिर चार्ज गर्नको लागि चार्जिङ स्टेसन पनि रहेछ, जुनको चाहिँ 5 पेसोले चाहिँ 10 मिनट चार्ज गर्न सकिँदो रहेछ।
must take smoking area exit outside the right side of
5 पेसोले कति महँगो रहेछ यो त, अलिकति 5 पेसोले 1 घन्टा भएको भए पनि राम्रो हुन्थ्यो।
Kindly open the smoking area sign found in those areas. For our safety and security, we enjoin everyone to strictly observe this no smoking policy.
बिजनेसको आइडिया थुप्रै छ यहाँनिर चाहिँ। यहाँनिर coin घुसाएर त्यसपछि चार्ज गर्न सकिन्छ मजाले। र यो चाहिँ यहाँको अर्को तला भयो, जुन तेस्रो तलामा आएको छु म, सायद यही नै लास्ट तला हुनसक्छ यहाँको। र तलतिर हेर्ने हो भने यस्तो देखिन्छ। र यहाँबाट चाहिँ बाहिर त्यो बस्न पनि मिल्ने रहेछ, बाहिर बसेर मजाले जान सकिँदो रहेछ, जहाँनिर कुर्सीहरू राखिएको छ, जहाँबाट भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ। म त कति हाइटमा आएछु भन्ने फिल भइरहेछ कि मलाई। र यहाँनिर के के छ भनेर हेर्ने हो भने चाहिँ क्याफे छ, त्यसपछि डेस्कहरू, क्याफे, क्विक मार्ट, अनि कपाल काट्ने ठाउँ, clinic, prayer room, यताउति सबै रहेछ यहाँनिर।
Salita ng na namamagi bandang para sa kaligtasan at seguridad ng lahat, hinihingi po namin ang inyong pagtutulungan.
सबै थोकको व्यवस्था छ यहाँनिर। र आफूलाई मन परेको गीत सुन्नु पर्यो भने पनि यहाँनिर कोइन खसालेर चाहिँ गीत सुन्न मिल्दो रहेछ। यता त्यो चाहिँ एउटा यता तलतिर रहेछ। र यहाँनिर चाहिँ नुहाउनको लागि पनि व्यवस्था रहेछ, पुरै सावर रुम पनि छ, देख्न सकिन्छ, एकदमै राम्रो खालको सफा छ। र यो भयो यहाँको सावर रुम, यो चाहिँ बिग्रे जस्तो छ, अलि राम्रो चाहिँ देखौँ। यस्तो छ यहाँको सावर रुम, यहाँ मजाले फ्रीमा नुहाउन पाइन्छ। अनि अघि फेरि त्यो साइकलको यताउतिको सब पैसा तिरिसकेको थिएँ, पोर्टर फी पनि तिरिसकेको थिएँ 250 रुपियाँ। अनि फेरि त्यो पोर्टर दाइ आउनुभयो कि, आएर 50 रुपियाँ देऊ न टिप्स, मलाई ड्रिङ्क्स खानलाई भनेर भन्नुहुन्छ। मैले अलरेडी पे गरिसकेँ भनेर भनेको, होइन तै पनि देऊ न मलाई, यत्रो साइकल बोकेर ल्याएँ ह्यान त्यान, अलरेडी पे गरिसकेँ त भन्दा अब मायाले होइन देऊ न भनेर पुरै पसिना पसिना देखाइरहनु भएको थियो। त्यही भएर 50 रुपियाँ पनि लिएर जानुभयो टिप्स। यहाँबाट 12 बजे चाहिँ डिपार्चर हुन्छ भनेको अझैसम्म यहीँनिर छ, लगभग 1 बजिसक्यो। अनि 1 बजीसम्म चाहिँ लन्च टाइम रहेछ। यहाँ अब लगभग 10-15 मिनट मात्रै बाँकी छ। अनि लन्चमा चाहिँ के छ भन्दाखेरि यो एउटा दुईवटा यो चिकन जस्तो छ, यो के हो थाहा छैन मलाई। अनि त्यसपछि एक डलर राइस छ। यहाँनिर चाहिँ यो सबै तरकारी, त्यो झोल तरकारी छ नि, त्यो चाहिँ बिफ रहेछ के। त्यही भएर म यति मात्रै खाँदैछु, सबैलाई एक एकवटा थियो, मलाई चाहिँ बिफ भएको भएर चाहिँ मलाई यो दुईवटा दिनुभएको थियो खासमा। र यति खाएर अनिखेर यहाँबाट सायद डिपार्चर हुन्छ होला 1 बजे, किनभने 1 घन्टा त यसै लेट भइसक्यो। यस्तो छ यहाँको लन्च चाहिँ। यहाँको यो चाहिँ रेस्टुरेन्ट चाहिँ यस्तो खालको छ, देख्न सकिन्छ। यहाँनिर किन्न पनि मिल्छ, त्यसपछि टिकट देखाएर फ्रीमा खान पनि मिल्छ, मतलब छुट्टै खालको त्यो टिकटमा इन्क्लुड भएको। र यहाँ खाएर निस्क्यौँ, यस्तै त हो।
यहाँबाट लगभग 1:30 बजे चाहिँ डिपार्चर भएको छ र म के के हुन्छ म अपडेट दिँदै गर्छु। अहिले लगभग त्यही 7-8 बजेको छ होला, खाना खाने टाइम भएको छ। अनि पुरै लाइन छ कि, यस्तो लामो लाइन छ नि, पुरै अगाडि छ रेस्टुरेन्ट चाहिँ, पुरै लाइन छ कि यहाँसम्म अगाडिदेखि नै। कति लामो लाइन, कहिले पाला आउने हो।
Dining po. Wala. Ang take out po, dito na lang po sa cashier yung pila.
बिहान बेलुकाको खानामा चाहिँ के छ भन्दाखेरि यो बिहानै खाएको भइहाल्यो मैले यो उयसमा लन्चमा यो चिकन जस्तो छ, चिकन नै हो। अनि त्यसपछि राइस भइहाल्यो। अनि यो बोडीको तरकारी रहेछ, फर्स्ट टाइम खाँदैछु म यो बोडी र यो चाहिँ करेला जस्तो छ, यस्तो छ। ल कति मान्छे छन् भने यहाँनिर त एकदमै धेरै मान्छे छन्। हेरौँ कस्तो छ, मिठो छ कि छैन। यो जुन चिकन छ यो चाहिँ एकदमै मिठो छ, तर अरू चाहिँ टेस्ट गर्नुपर्ने छ। र यात्रा एकदमै रमाइलो हुँदैछ। राति बाहिर केही पनि देखिरहेको छैन, तर त्यो पानीको छालहरू अलिअलि त्यही देखिरहेको छु, जुन एकदमै रमाइलो खालको छ भनौँ न। म अहिले मिल्यो भने राम्रोसँग देखाउने कोसिस गर्छु है त। Good night. Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 18 सेप्टेम्बरको दिन बिहान भइसकेको छ र 6:30 भएको छ अहिले। त्यसपछि हामी यो बताङ्गास भन्ने ठाउँमा आइपुगेका छौँ लगभग। र बाहिरको सिन यस्तो देख्न सकिन्छ। अहिले बिहानको 6:30 भएको छ र ब्रेकफास्ट टाइम चाहिँ 6 बजेदेखि 8 बजीसम्म रहेछ, त्यही भएर म जाँदैछु। सो यो भयो बिहानको खाजा भयो। यो चाहिँ राइस छ। राइस चाहिँ जतिखेर पनि के, बिहान पनि बेलुका पनि दिउँसो पनि जतिखेर पनि। बिहानको खाजा पनि यही राइस छ। त्यसपछि यो अन्डा भयो, अनि यो पनि चिकन रहेछ। जहाँ पनि चिकन, जतिखेर पनि चिकन। यो राइस र चिकन चाहिँ एकदमै फेमस जस्तो छ फिलिपिन्समा पुरै। सो यति खाउँ, अनि त्यसपछि अब लगभग 3-4 घन्टाको मात्रै यात्रा बाँकी छ होला। त्यसपछि 10 बजे कि 11 बजे चाहिँ हामी मनिला पुग्छौँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ एकजना नेपाली दाई हुनुहुन्छ, उहाँकोमा जाँदैछु म आज। उहाँले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, खाना बनाएर राख्छु मेरोमा आउँदा हुन्छ भनेर भन्नुभएको थियो। त्यो कुरा चाहिँ म डिटेलमा पछि मनिला पुगेर सुनाउँछु है त। फाइनली हामी नजिक नजिक आइसकेका छौँ मनिलाको एकदमै। अब लगभग 15-20 मिनट मात्रै होला। र अगाडि देख्न सक्नुहुन्छ जहाजहरू, 5-6वटा जहाजहरू छन्। मान्छे बोक्ने भन्दा नि सामान बोक्ने रहेछ।
आजको जर्नी यहीँसम्म भयो। मैले आफैले बोकेर ल्याएँ, त्यहाँ माथिहरू पोर्टर पनि थिए, तर फेरि त्यहाँनिर पनि पैसा तिर्नुपर्छ भनेर म आफैले बोकेर लिएर आएँ। त्यो भर्याङबाट, माथिको भर्याङबाट देख्न सकिन्छ। साइकल तल ल्याइसकेँ। म यहाँबाट मकाटी जाँदैछु, लगभग 10 किलोमिटर रहेछ यहाँबाट नेपाली दाईहरू बस्ने ठाउँ। कति दुई तिनजना बस्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, खाना बनाएर राख्नु भएको छ अरे। सो भोक पनि अलिअलि लागिरहेछ। आजको यात्रा यहाँनिर सकिन्छ जस्तो लाग्छ मलाई। र यो सिपलाई बाई बाई गरौँ यहाँबाट। एकदमै नयाँ एक्सपिरियन्स भयो, एकदमै मजा आयो भनौँ न, जे होस् खुसी लाग्यो।